चितवनको इच्छाकामना गाउँपालिका 2 को दुर्गम गाउँ मायाटारमा पहिलो पटक बिजुली पुगेको छ। नेपाल विद्युत प्राधिकरणको भरतपुर वितरण केन्द्र र इच्छाकामना गाउँपालिकाको सहयोगमा सो क्षेत्रका 60 घर विपन्न परिवारलाई विद्युतीकरण गर्न निशुल्क मिटर बक्स, केबल लगायतका उपकरण समेत वितरण गरिएको छ। नेपालको पूर्वी भागमा 2080 जेठ 32 गतेदेखि असार 2 गतेसम्म आएको अविरल वर्षा, बाढी र पहिरोका कारण क्षतिग्रस्त निर्माणाधीन तथा सञ्चालनमा रहेका आयोजनालाई राहत दिन व्यवस्थापिका संसदको अर्थ समितिले सरकारलाई निर्देशन दिएको छ। यस्ता आयोजनालाई तत्काल राहत दिन समितिले अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड सहितका निकायलाई निर्देशन दिएको हो। साझा यातायात सहकारी संस्था लिमिटेडले काठमाडौँ उपत्यकामा 40वटा विद्युतीय बस सञ्चालनमा ल्याएको छ। यसका लागि आवश्यक एक पटकमा 24वटा गाडी चार्ज गर्न मिल्ने चार्जिङ डिपो साझा परिसरभित्र यसै साता सञ्चालनमा ल्याइएको छ। नेपालमै पहिलो मोबाइल इभी चार्जिङ स्टेसन सञ्चालनमा आएको छ। युएसएड ऊर्जा नेपाल परियोजनाको सहयोगमा यात्री इनर्जीले निर्माण गरेको चार्जिङ स्टेसन 30 किलोवाट क्षमताको छ। ब्याट्री सकिएर बाटोमा अलपत्र परेका गाडीलाई उद्धार गर्न समेत मोबाइल चार्जिङ स्टेसनले सहयोग पुग्ने ऊर्जा नेपालले जनाएको छ। त्यस्तै ऊर्जा नेपाल र यात्री इनर्जीले निर्माण गरेका 17वटा र ई स्टोपले निर्माण गरेका 6वटा चार्जिङ स्टेसन समेत सञ्चालनमा आएको छ। कपिलवस्तु नगरपालिकाले 2065 सालदेखिको सडक बत्तीको विद्युत बक्यौता महसुल तिर्ने भएको छ। सडक बत्तीको करिब 5 करोड रुपैयाँ बराबरको महसुल बक्यौता 60 किस्तामा भुक्तान गर्न सहमत भएको नगरपालिकाले जनाएको छ। अछाम र सुर्खेतको सीमा भएर बग्ने कर्णाली नदीमा निर्माणका लागि प्रस्ताव गरिएको 439 मेगावाटको बेतन कर्णाली अर्धजलाशययुक्त जलविद्युत आयोजना निर्माण प्रक्रिया अघि बढेको छ। उक्त आयोजना निर्माणका लागि उत्पादन अनुमति पत्रको माग गर्दै प्रवर्धक कम्पनी बेतन कर्णाली सञ्चयकर्ता हाइड्रोपावर लिमिटेडले विद्युत विकास विभागमा आवेदन दिएको छ। सोलुखुम्बुको खुम्बु पासाङ लोहामु गाउँपालिका 4मा 911 किलोवाटको आमा दबलम मिनी जलविद्युत आयोजना निर्माण हुने भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र अन्तर्गत मिनी ग्रिड इनर्जी एक्सेस प्रोजेक्टको सहयोगमा आमा दबलम मिनी हाइड्रो लिमिटेडले आयोजना निर्माण गर्ने भएको हो। 89 लाख रुपैयाँको लागतमा 1.5 वर्षभित्र निर्माण पूरा गर्ने लक्ष्य राखिएको छ। ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले विकासकर्ताहरूले वातावरण मैत्री हुन सके र वातावरण संरक्षकहरूले विकास मैत्री भएर अघि बढ्न सके मात्र देशको सन्तुलित विकास गर्न सकिने बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले सोमबार आयोजना गरेको वातावरणीय प्रभाव मूल्याङ्कन प्रक्रिया कार्यान्वयन र दीर्घकालीन महत्त्व विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। आगामी वैशाख 12, 13 र 14 गते हुने चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो 2024 को तयारी अन्तिम चरणमा पुगेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपान र expo and event management services प्रालीको संयुक्त आयोजनामा एक्सपो हुने भएको हो। एक्सपोको उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलबाट गर्ने तयारी भइरहेको इपानले जनाएको छ। लामो खडेरीले चीनको दक्षिण पश्चिमी भागका नदीको बहावमा उल्लेख्य कमी आउँदा विद्युत उत्पादन सङ्कुचन भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। सो क्षेत्रमा रहेका ठूला जलविद्युत केन्द्रको उत्पादन समेत सङ्कुचित हुँदा बिजुलीको माग पूरा गर्न चीन कोइलाका स्रोतमा फर्किन बाध्य भएको छ। माग पूरा गर्न चीनले सौर्य र वायु ऊर्जाका स्रोतको समेत उपयोग बढाएको जनाएको छ।